आज हामी देवघाट कृष्ण कृपा धाम दर्शन गर्नका लागि हामीहरू चारजना, रचना, दीपिका, सङ्गीता दिदी, हामी चारजना भएर जाँदैछौँ। हजुरहरूले हाम्रो भ्लगलाई हेर्नुहोला।
हामीहरू चाहिँ बस चढ्नका लागि बस रोक्ने ठाउँमा जाँदैछौँ। बाटोमा बस आएन, त्यही भएर अहिले चाहिँ हामी।
बोलिए श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। प्रणाम जी। हामी कहाँ जाँदैछौँ?
हामी कृष्ण कृपा धाम जाँदैछौँ नाथजीको दर्शनको लागि। सिटमा विश्राम गर्न आउनु, यहाँ सिट छ।
सङ्गीता दिदी खलासी बन्नु भएको क्या, देवघाट देवघाट भन्नु। झोलुङ्गे पुलमा कस्तो लागिरहेछ? तर वास्तवमा फर्स्ट टाइममा झोलुङ्गे पुलमा मै होला। रामानुज सम्प्रदायको यहाँनिर चाहिँ आश्रम पनि रहेछ। अब हामी चाहिँ यहाँबाट कृष्ण कृपा धामतर्फ लाग्दैछौँ। प्राणनाथ आश्रम देवघाट तनहुँ 400 मिटर अगाडि जाने बाटो। अब हामी यतातर्फ जाँदैछौँ। कृष्ण कृपा धाम राज्यको मन्दिरमा आइपुगिसक्यौँ। आउँदा आउँदै हिँड्दै हिँड्दै थकै लाग्यो, अलिकति हिँड्नै पर्दो रहेछ बस झरेर पनि। म चाहिँ पहिलोचोटि आउँदैछु यस ठाउँमा। राम्रो ठाउँ रहेछ। प्रणाम झन्डाहरूमा प्रणाम लेखेर राखिएको रहेछ। गेट खुल्ला छैन र? उता पछाडि रहेछ गेट खुल्ला, पछाडिको रहेछ अर्को गेट, उता पछाडि रहेछ। ए, गेटबाट प्रवेश गरिसकेका छौँ। ए ल ल हुन्छ। के भयो भन्दा लगभग 3 वर्ष अघिदेखि चाहिँ यो कार्यक्रममा चाहिँ म जोडिएको थिएँ। हाम्रो नगरपालिकाले चाहिँ साबुन सरह बनाउने यो तालिम दिएको थियो अनि म तालिममा समावेश भएँ। अनि अब हामी चाहिँ मेन गरेर अब हामी सुन्दर साथ है, शुद्ध शाकाहारी, हामी त अब सकभर अब त्योबाट वञ्चितै हुनुपर्छ ननभेजबाट भन्ने यो हाम्रो उस थियो। अनि अब त्यसबाट हाम्रो सिद्धान्तदेखि पर अनि जब साबुन सरफको तालिम मैले सिकेँ अनि उद्योगहरू भ्रमण गर्न थालेँ। अनि अब यही फिल्डमा लाग्ने भनेर उद्योगहरू भ्रमण गर्न थाल्दाखेरि के भयो भन्दाखेरि जब हामीले यो ब्रान्डका साबुनहरू जुन रेगुलर युज गर्छौँ, अहिले ब्रान्डको नाम चाहिँ मैले भन्नु मिल्दैन किनभने यो पब्लिक हुन्छ।
हजुर। हो, हुँदैन,
अनि जुन हामीले एकदम विश्वास गरेर अत्याधिक रूपमा कीटाणु रहित हुन्छ भनेर साबुनहरू युज गर्छौँ, ती साबुनहरू सबै बोसोबाट बनेको।
सबै थाहा छ।
अनि सो बोसोहरूबाट बन्यो भने त्यही भर्याङमा भयो, उद्योगमा गएर हेर्छु राम्रो लागेन। अनि यो भएपछि त ओहो हाम्रो सुन्दर साथहरू त यही साबुनले नुहाउँछौँ, चोखो भयो भन्छौँ, अनि नुहाएर राज्यको मन्दिरमा सेवा पूजा गर्न जान्छौँ, त्यो त हामी कसरी पवित्र भयौँ र भन्ने त्यो भएदेखि अनि मेरो दिमागमा आयो, ओहो अब चाहिँ मैले अब घरैबाट भए पनि अहिले त उद्योग खोल्न मैले सकेको छैन सानो, अनि म पनि पढ्दैछु, अनि पढ्दै पढ्दै अब आफ्नो कामलाई पनि गर्छु।
गर्छ हो त, भएन।
अनि सुन्दर साथहरू सबैमा चाहिँ अब यो शुद्ध शाकाहारी साबुन, आयुर्वेदिक निम, तुलसी, पाती, हल्दी होइन, बेसार घरमै हुने प्रयोग गरेर, अनि निम पत्ता, अनि त्यहाँबाट पिपलको पातहरू, ठ्याक्कै यो एलर्जीलाई पनि हुने, घाउ खटिरालाई पनि हुने।
कति राम्रो। हो हो
अनि ठ्याक्कै आजभोलि हाम्रो दिदीबहिनीहरू कति चाया पोतो डन्डीफोरहरूले कति है आफ्नो अनुहारै त्यो ऐनामा हेर्दाखेरि नि आफ्नो सेल्फ कन्फिडेन्स नै डाउन हुने, अनि त्यो समस्याका लागि समेत मिलाएर फिटकिरीहरू हालेर के गरेर हुन्छ हाम्रो आमा दिदी बहिनीहरूलाई राम्रो पनि, साबुन नुहाउँदा पनि राम्रो, मुख धुँदा पनि राम्रो भन्ने हिसाबले त्यो सोचेर मैले प्लानिङ गरेर विगत धेरै भएको छैन, जस्ट 3 महिना मात्र भएको छ यो सुरुवात गरेको।
हो,
अनि फेसबुकहरूमा पनि सबैमा प्रणामी आयुर्वेदिक भनेर मैले एकदम राखेको छु। राज्यको आशीर्वाद अहिले चाहिँ म यहाँ हजुरबाट आएर पहिलोचोटि अब यसपछि मैले सेलमा साबुन लाएर हजुरको हातमा यो दिएर हजुरको आशीर्वाद लिएर
एकदम राम्रो होस्। हजुर, परमात्माको असीम अनुकम्पा भइराखोस्। अनि एउटा रुमाल पनि लगाइन्छ। श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की प्रणाम।
जय जय जय। सरोपरा।
सरू बराल, हाम्रो आदरणीय बहिनी सरू बरालजीले आफ्नो एउटा उद्यम खोल्नुभएको रहेछ। सानो भए पनि एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। आज हामी साबुनको विषयमा मलाई पनि धेरै यस्तो लाग्छ कि जति हामी हात धोए पनि, जति सफा गरे पनि बोसोले धोइरहेको स्थिति होइन। अनि जति शुद्ध शरीरलाई गरे पनि त्यो साबुन चलाउँदाखेरि कहिल्यै कहिल्यै शुद्धता हुँदैन, पवित्रता हुँदैन। त्यसले गर्दा म चाहिँ अहिलेसम्म मैले जब त्यो बुझेर जानिकन चाहिँ मैले त आयुर्वेदिक साबुन रामदेवको चलाउँछु।
हजुर
अब यी नै तपाईँले नेपालमा यसरी खोल्नु भएपछि अब हामी अर्कोतिर जाँदैनौँ।
हजुर,
यसमा फिटकिरी, हर्दी होइन, बेसार अनि निम पत्ता, पिपल पत्ता, कति कुराहरू जडीबुटी मिलाएर चाहिँ 8 प्रकारको मिलाएर बनाउनु भएको रहेछ।
मैले 8 प्रकारको जडीबुटी।
अब हामी अरूतिर जाँदैनौँ र यो साबुन लिनको लागि सुन्दर साथ भक्तजनले सबैले एउटा एउटा साबुन मात्रै होइन, यसलाई अनिवार्य रूपमा तपाईँहरूले चलाउनु होला सुन्दर साथहरूले। अनि बहिनीलाई एउटा हौसला दिनुहोला। आज कति हाम्रा छोरी चेलीहरू विदेशमा पैसा कमाउन गएर ज्यान गुमाएका छन्, तर एउटा सानो सानो भए पनि उद्यम यहाँ खोलेर यसरी जब कार्य गर्नुहुन्छ भने देशको पनि विकास हो, राष्ट्रलाई पनि एउटा सहयोग हो, धर्मको पनि एउटा हाम्रो संरक्षण हुन्छ, अनि चेलीबेटीको पनि एउटा चाहिँ आजीविका हुन्छ र हाम्रो सम्पत्ति हाम्रै नेपालमा रहन्छ र हाम्रा चेलीबेटीको पनि सुरक्षा हुन्छ। र यो जुन आयुर्वेदिक साबुनको नाम के अरे?
प्रणामी आयुर्वेदिक साबुन।
प्रणामी आयुर्वेदिक। सबै आलमका प्रणामीहरूले नेपाल मात्रै होइन भारतकाले पनि मगाएर चाहिँ यो चलाउनु होला। अनलाइनबाट पनि, अनलाइनमा पनि हुन्छ नि।
हजुर, अनलाइन पनि।
अनि हामी चाहिँ अनिवार्य अब यही चलाउँछौँ। बहिनीले यो जुन साबुन ल्याएर दिनुभएको छ र बहिनीलाई हौसला बढाउनको लागि पनि सबै सुन्दर साथ भक्तजनहरूले यो चलाइदिनु होला। हरेक सम्प्रदायका जो चाहिँ शाकाहारी हुनुहुन्छ उहाँहरूले यो चलाउनु होला, अरूले पनि चलाउनु होला भन्दै भन्दै एकदम यो जुन तपाईँको चाहिँ उद्यम एकदम फस्टाएर जाओस्, तपाईँको सबै इच्छा पुरा होस्, परमात्माको मेहेर कृपा होस्। एकदमै मलाई खुसी लाग्यो। प्रणाम।
होइन।
खोज रे साधु
खोज बडे संसार रे तुम खोज रे साधु।
चाहिँ अहिले बाइजू महारानी ध्यान कुटीमा आएका छौँ। हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। अति नै राम्रो माटोको सुन्दर शान्त आनन्द कुटी। यहाँ ऋषिहरू, बाइजू महारानी चित्रहरू बनाइएको छ, एकदम राम्रो।